Hello guys, welcome back to my YouTube channel. कान्छीको छाता ढल्काइदेऊ यता, घाम पऱ्यो निधारमा। आया हो, लास्टै घाम छ। टक्क लाएर मिठो चटपटे स्टेसनमा दिदीको दोकानमा आइपुगेर चटपटे मगाएर खाएर अगाडि बढ्ने अब। ल गाइज, यो चाहिँ मेरो खाजा हो, फ्रुट्स, रोटी अनि चटपटा। यो भक्त यसरी नमस्ते। Hello guys, welcome back to my YouTube channel. सधैँ चाहिँ म तपाईँहरूकी प्यारी साथी उर्सुला राई चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कस्तो ब्याग पनि उठ्दैन हौ। Okay, so I guess you guys are wondering यो झोला यसो पोको पुन्तुरो बोकेर कतातिर जान लाग्यो भनेर सोच्नु भयो होला। धेरै भयो होइन बाइक राइड मात्रै गरेको, अनि अहिले चाहिँ अब यसो कहिलेकाहीँ हाइकिङमा पनि जाउँ भनेर चाहिँ आज चाहिँ मैले मेरो जर्नी स्टार्ट गरेको छु गोकर्णेश्वरबाट। And this is the shortest hike, काठमाडौँको सर्टेस्ट हाइक हो र म जाँदैछु आज तारेभिरतिर है त गाइस। सो आज मौसमले पनि निकै साथ दिएको छ अनि आफ्टर 2-3 दिनको प्लान फ्लप भइसकेपछि यो प्लान चाहिँ सक्सेस हुन्छ। सो त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला and don't forget to subscribe my YouTube channel. This is Gokarneshwar अनि त्यहाँ चाहिँ मेरो प्यारो गोकर्णेश्वर भन्ने लेखाएको छ। अनि यो चाहिँ यहाँको खोला हो। वातावरण यस्तो बबाल छ। अब यहाँबाट हामी अगाडि बढ्छौँ है त। हामी चाहिँ यहाँबाट उकालो लाग्ने अब जागेश्वरी भगवती मन्दिरदेखि यहाँ उकालो लाग्ने ठाउँ छ अनि पुरै भर्याङ छ। मेन गाह्रो भनेको भर्याङ लाग्ने हो क्या उकालो चाहिँ। टिकट सिस्टम थियो, छैन क्या हो अहिले। ल गाइज, भर्याङ चढौँ है बिस्तारै यहाँबाट। अनि कतिलाई त थाहा नै छ होला, यो चाहिँ one of the shortest जुन डिस्टेन्स छ काठमाडौँबाट, यो हाइक चाहिँ एकदम सर्ट डिस्टेन्समा रहेको छ। अनि यति हिँड्दा हिँड्दै मेरो सास फ्याफु भइसक्यो। आया हो, may God bless me throughout this journey. ल गाइज, अहिले चाहिँ हिँड्दै हिँड्दै हामी जगदल डाँडा आइसकेका छौँ अनि देख्न सक्नुहुन्छ this is राष्ट्र शहीद तथा निजामती पार्क स्मारक। यहाँबाट हामी यसरी अगाडि बढ्दैछौँ। यस्तो 12 बजेको टन्टलापुर घाममा जगडोलको उकालो बल्ल सकेर अगाडि छौँ। अनि अहिले चाहिँ पिच रोडै देख्न सक्नुहुन्छ गाइजहरू। त्यही भएर ट्रेकिङ हाइकिङ चाहिँ I prefer early in the morning, तर चाँडो उठ्न पनि सकिँदैन because I'm not a morning person. अनि काम पनि भइदिन्छ त्यस्तै, त्यही भएर चाहिँ दिउँसो भयो, दिउँसो घाममा पऱ्यो अनि गाह्रै भएको छ धेरै पछि हिँडेको। अब हेर्दै जाउँ वेदर नि यस्तो घाम लागेको छ, हावा पनि चलिरहेछ, मिठो छ मौसम।
ओके फ्रेन्ड्स, सो हामी चाहिँ अहिले यो जनजागृतिक माध्यमिक विद्यालय आइसकेको छौँ, जुन चाहिँ जगटोल भन्ज्याङमा छ। अनि यहाँबाट उकालो छ अरे, मेरो चाहिँ सातो गइसक्यो अहिलेदेखि नै। ओहो, दामी पिपल बोट रहेछ यहाँ। यहाँ चाहिँ भाइरल बाटो पनि छ अरे क्या। अनि देख्न सक्नुहुन्छ फाटाफुट्टा पसलहरू। अब हाम्रो एक्चुअल हाइकिङ यहाँबाट स्टार्ट हुन्छ। हाइकिङ चाहिँ तलबाट आएको हो, तर यहाँबाट चाहिँ हामी ठाडो उकालो लाग्नुपर्ने हुन्छ। यो उकालो देखेर मेरो फाटिसक्यो। ल गाइज, हेर्दै जाऊँ। यहाँबाट चाहिँ सायद बाइकहरू जाने बाटो हो, अनि मान्छे हिँड्ने बाटो चाहिँ अब यहाँ माथिबाट लागेर हामी अगाडि बढ्छौँ। आजको मौसम बहुत सुहाना है गाइज लोग, आप देख सकते हो। कति धेरै सल्लाहघारी हो क्या, सबै सल्लाहघारी। बाटो चाहिँ यस्तो छ, सल्लाहको पातले चिप्लो चिप्लो चिप्लेर लडिएला। हाम्रो चाहिँ यो उकालो लाग्ने ठाउँबाटको भ्यू गाइजहरू। अब यहाँबाट कति धेरैजनाहरू हाइकिङ आउनु भएको छ। यहाँबाट उकालो लाग्नुपर्छ, एकछिनको उकालो छ अरे। यहाँ चाहिँ कतिजना यहाँसम्म बाइक लिएर आएर अनि यहाँदेखि चाहिँ हाइकिङ स्टार्ट हुँदो रहेछ, तर हामी चाहिँ तलबाट गरेर आयौँ। आज चाहिँ पुरै हाइक गर्ने मनसायले मात्र आएको हो, सो नो बाइक्स अनि ओन्ली हाइक्स गाइज। कति धेरैजना आउनु भएको छ। बिस्तारै जाऊँ, गर्मी छ बेसरी। आमामा, काठमाडौँको गर्मी त अहिले त छुनै नसक्ने भएको छ। अरूभन्दा नि आज चाहिँ अलिक विक फिल भइरहेछ क्या, रिङ्गटा सिङ्गटा लाएर। अलिक दुःख परिरहेछ हाम्रो घरमा। हाम्रो चाहिँ बोजू बित्नु भएको थियो घरमा, अनि त्यही भएर नुनहरू खाएको थिएनौँ हामीले। अनि अब यो हिँड्दा त्यही भएर लास्टै गाह्रो महसुस भएको अवस्था। त्यही पनि ठिकै छ, बिस्तारै हिँड्दै जाऊँ। पानी बेसरी खाइरहेको छु, अनि यो गर्मीमा आफूले आफूलाई हाइड्रेट राख्नु एकदम जरुरत छ। ल अगाडि जाऊँ। मैं त थक गई गाइज, मैं त फिर से थक गई भने जस्तै भएको छ। जे होस्, थकाइ मार्ने ठाउँ चाहिँ धेरै छ। यस्तो सल्लाहघारीमा बसेर होइन, यस्तो मिठो हावा लागिरहेछ नि। काठमाडौँको गर्मीबाट स्केप गर्न मन छ भने चाहिँ यसो यतातिर आयो हुन्छ। प्लस पोइन्ट भनेको चाहिँ यहाँ डेटिङ स्पोट पनि छ। यस्तो बबाल छ होइन। अब आज शनिबार नभएर हो, नत्र अरू बेला टन्नै भिड भइसक्थ्यो होला, because काठमाडौँबाट पनि नजिक छ अनि यस्तो मिठो हावा चल्ने ठाउँ छ, धेरै उकालो ओह्रालो पनि छैन। त्यही भएर चाहिँ भिजिट this place, हावा खानको लागि मात्र भए पनि यस्तो सल्लाह घारीमा बस्न पाइन्छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउनु होला गाइजहरू। ल अब त्यही हो गाइज, अब एकछिन बिसायो अनि त्यहाँ कुकुर आएको थियो खेल्यो, अब चाहिँ एकछिन फेरि हिँड्नुपर्छ। अनि हिँड्दा हिँड्दै थाकेपछि बिस्तारै बस्दै जाने हो, केही फरक परेन। जे होस् 12 बजिसकेको छ अहिले चाहिँ। अनि अब लन्च गरेर आएको भएर हुनाले चाहिँ त्यस्तो छैन, तर पानी चाहिँ पिउँदै आउनुहोस् है गाइज यस्तो गर्मीमा। ल गाइज, सी you again. अब हामी फेरि यो बाटो लागेर माथि जान्छौँ। आदियोस। जे होस् गाइज, तारेभिर आउने चाहिँ धेरैवटा बाटो रहेछ। यो बाटो पनि यतै तलतिर कताबाट आउँछ, कुनै भर्याङको बाटो रहेछ। But this place is really beautiful. अनि गर्मीमा चाहिँ एकदम ठिक छ। कहाँदेखि पानी बगिरहेछ, यो पानी नै बगिरहेछ गाइज। अनि यहाँबाट भ्यू पनि दामी देखिरहेछ। अहिले चाहिँ यहाँ त्यति क्लियर देखेको छैन, अलिक माथि गएर देखाउँछ है। ओह, कान्छीको छाता ढल्काइदेऊ यता, घाम पऱ्यो निधारै। आया हो, लास्टै घाम छ।
कति फोहोर पारिदिने है आएर।
सबै खाएर फालिदिने, बोकेर ल्याउनु बेला कति कति पैसा तिरेर गरम बोकेर ल्याउनु पर्छ नि, यति हल्का लानु सक्दैन।
अनि त्यही भएन भने फिर्ता है, आएपछि फोहोर लानु नि, यस्तरी फोहोर फाल्नुपर्छ यहाँनिर। यो वक्त यस्तरी गाइजहरू अलिकति उकालो क्रस गरिसकेपछि यस्तो अलिकति मात्रै उकालो रहेछ, त्यो क्रस गरेपछि पुरै सम्मैसम्म ठाउँ छ। अनि यस्तो छ ठाउँहरू, अनि पसलहरू नि रहेछ। तपाईँहरूलाई पानी चाहियो भने बाटोमा होइन। Wow, I like it guys, sunny weather अनि यस्तो यो पाइनको रुख मुनिहरूमा यसरी शीतलमा हिँड्न पाउँदा मेरो मन खुसीले गदगद भएको छ। कहिले चाहिँ your heart needs, your brain needs break from everything होइन। अनि त्यसको लागि चाहिँ this place is perfect. लगभग तपाईँले 2 आवर्समा कम्प्लिट गर्न सक्नुहुन्छ यो ट्रेक चाहिँ। अनि अब डिपेन्ड्स, त्यही त हो नि, कतिको बिसाउनुहुन्छ कतिको हिँड्नुहुन्छ भन्ने कुरा हो। भोक लागेमा चटपटेहरू बाटोमै छ। अनि अर्को कुरा भनेको चाहिँ you can bring food from your own house अनि do kind of picnic जस्तो गर्न नि मिल्छ यहाँनिर। तर पिकनिकमा आइसकेपछि आफूसँग लिएको फोहोरहरू चाहिँ फिर्ता लिन नबिर्सिनु होला। यस्तो फोहोर भएको छ यो ठाउँ है। अघि त आन्टीले भेला पारेर आगो लगाउँदै हुनुहुन्थ्यो। So keep that in mind guys है। ठिकै छ, अब अगाडि बढ्दैछौँ। अनि बाटो चाहिँ अहिलेसम्म एकदम बब्बाल भएको छ है। टक्क लाएर मिठो चटपटे स्टेसनमा दिदीको दोकानमा आइपुगेर चटपटे मगाएर खाएर अगाडि बढ्ने। अब दामी मिठो बनाउनु दिदी। हाम्रो दिदी घर यतैतिर हो?
यहाँ तल।
ए मान्छे यत्तिकै हो यहाँनिर आउने?
ठिकै हुन्छ, कुनै कुनै बेला हुन्छ।
ए अहिले त यस्तो झन् शनिबार त धेरै भिड हुने होला।
शनिबार र बिदाको बेला।
ट्याक्क दिदीहरूले यस्तो गाडी नआउने ठाउँमा यस्तो सामानहरू राखेर जे होस् सेवा चाहिँ दिइराख्नु भएको छ। ल
गर्दैछौँ है,
गर्नु पऱ्यो नि होइन अलिअलि।
ल्याउन गाह्रो छ।
त्यही त, गाह्रो भए पनि त्यही त हजुरहरूले सेवा दिइरहनु भएको छ नि त हामीलाई।
त्यही त नि,
फोहोर चाहिँ धेरै फाल्ने है दिदी यहाँ आएर खानेकुरा खाएर मान्छेहरूले। हो त,
फोहोर त भन्नै नपर्ने, जति भने नि लाग्दैन त,
गुनासो कि हो नआउनु नै बरु, यस्तो सफा ठाउँलाई फोहोर पार्नुभन्दा त।
आफै छुचाउँछ।
ओके गाइज, सो अहिले चाहिँ हिँड्दा हिँड्दै यहाँ माथिसम्म आइसकेको छु। अनि त्यसपछि अहिले चाहिँ यहाँ अराउन्ड सराउन्डिङमा कोही पनि छैन। अनि यहाँ चाहिँ अब लन्च ह्याप्स गरेर चाहिँ फेरि अगाडि बढ्ने पर्ने हुन्छ। गर्मी उत्तिकै छ, तर गर्मी सँगसँगै यस्तो शीतल हावाले चाहिँ गर्मीको अनुभूति दिएको छैन। त्यही भएर यसो अनुहार छेकोस् भनेर यो क्याप पनि लगाएर आएको थिएँ। अस्ति मनाङ गएर स्किन ब्यारियर यस्तो ड्यामेज भएको थियो, अहिले भर्खर अलिक ठिकमा आएको छ होइन। डर्माटलाई देखाएर क्रिमहरू युज गरेर बल्ल ठिक भएको छ। त्यही भएर आफ्नो लागि प्रोटेक्सन चाहिँ बोकेर आएको छु मैले। अनि अब यहाँ चाहिँ खाजासाजा खाएर हामी फेरि अगाडि बढ्छौँ। अनि शनिबार नभए पनि मान्छेको चाप चाहिँ उत्तिकै छ हाइक आउनेहरूको चाहिँ। किन भन्दा चाहिँ as you can see this beautiful vibes, beautiful forest होइन। अनि आज अमेजिङ वेदर, कसम मलाई एकदम साथ दिएको छ वेदरले पनि। त्यही हो गाइज, अब भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। अनि I will show you Tarebhir कस्तो छ भनेर। अनि अभियसली नेक्स्ट बकेट लिस्टमा चाहिँ नेक्स्ट डेस्टिनेसनमा चाहिँ तारेभिरलाई पनि राख्न नबिर्सिनु होला। ल गाइज, यो चाहिँ मेरो खाजा हो, फ्रुट्स, रोटी अनि चटपटा। अब यहाँबाट ह्याप्स हानेर हामी अगाडि बढ्ने। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। भाग्यो भयो नि त। ल शीतल छ जे होस्, त्यस्तो घाम लागेको जस्तो नि महसुस भएको छैन, किनभने हावा चलिरहेछ नि त, त्यही भएर। गाइजहरू हिँड्दा हिँड्दै कालो बादलले घेरा हालिसकेको छ होइन।
यस्तो हुन्छ क्या जहाँ जाँदा नि म चाहिँ, किनभने म बस्दै भिडियो बनाउँदै आउँछु अनि टाइम धेरै खान्छ, त्यही भएर देख्न सक्नु चाहिँ अब पानी पर्न लाग्यो। ठिक छ, छाता छ, अब जाँदैछौँ, कति टाइममा पुग्छौँ थाहा छैन, तर पुग्नेछौँ अवश्य। बाटो चाहिँ यस्तै छ। अब उकालो बाटो अघि सकिसक्यो, यो चाहिँ अलिअलि उकालो तेर्सोसम्म दमसाइलो भनौँ, अनि कालो बादल। ओ गड, लोकेसनमा पुगिन्जेल पानी नपर्दै नि हुन्थ्यो। फेरि इन्जोय चाहिँ बब्बाल भएर चाहिँ रमाइलो चाहिँ एकदम। अहिले पानी परेर यो सबै रुखहरू हरियाली भएको हो, नत्र त सुकेर कस्तो हुन्थ्यो होला। ल गाइज, उकालो हिँड्दा हिँड्दा रमाइलो बाटो हिँड्दा हिँड्दा यो पाइप जडान भएको ठाउँमा आइपुग्यो है। That means we are near to our destination. अनि यहाँ चाहिँ यस्तो ठाउँ रहेछ होइन, अँध्यारोमा कस्तो डर लाग्दो होला है, कोहोर चिच्याएको त्यस्तरी छ्याट डरै लाग्ने। ओहो, साइक्लिङ। नमस्ते। So nice. Wow, so many people. अनि हरियाली फुलहरू कतै, अनि सायद लाली गुराँसको सिजनमा आयो भने चाहिँ अझ पनि बेटर हुन्छ। And we are almost near the view point guys. Nepali people, we are really kind. जोसुकै भए पनि के, लाइक कोही टुरिस्ट भेटेको छ एन्ड we be like नमस्ते। अघि सायद त्यो दाइ पनि झुकिनु भयो होला। अनि जहाँ गए पनि ग्रिट गर्न चाहिँ नेपालीको बानी नै हो, संस्कार हाम्रो बाउबाजेले सिकाइआउनु भएको। You see that guys? That's the view point, I guess. त्यही जाउँ अनि हेरौँ। पुग्ने बेला चाहिँ यस्तो यस्तो उकालो छ, पानीको pipe. I can hear the sound of water. Oh my God. यस्तो बाटोमा साइक्लिङ गर्न मजा आयो होला है, जहाँ कि यहाँ हिँड्नु नि गाह्रो भइरहेछ। धन्नले पानीले चाहिँ भेटाएन भनौँ। होइन रहेछ guys, mistaken. I thought this was the view point, but no. त्यहाँदेखि भित्रभित्र मान्छे छिरे, कहाँबाट छिरे don't know. तर यहाँ चाहिँ होटल र कटेज भनेर लेखाएको छ है। Let's see. चाहिँ भिडभाडहरू यस्तो छ। अनि तारेभिर आउनुपर्छ, मतलब यहीँनिर मात्र आउनुपर्छ भन्ने पनि छैन। ऊ त्यहाँ डाँडामा I love Tarebhir भनेर लेखेको छ, त्यहाँसम्म पुग्दा नै हुन्छ है। तर भ्यू पोइन्ट देख्ने ठाउँ चाहिँ यही हो गाइज। यस्तो दामी भिला टाइपको के हो यो, पर्सनल प्रपर्टी हो कि अब पर्सनल त पर्सनलै हो, तर रिजोर्ट बस्नलाई होला। यहाँ दामी बनाएर रहेछ यहाँ भ्यू देख्ने ठाउँमा। अनि यहाँ माथिसम्म पनि बाइक आउँछ, if you're not interested to hike, bike scooter पनि आउँछ। अनि वेदर चाहिँ यस्तो भइसकेको छ अहिले, कालो। ठ्याक्क लोकेसनमा पनि आइपुग्नु अनि सिमसिम पानी पर्नु पनि एकैचोटि भयो, गट लकी भनौँ।
तर तल तल चाहिँ सिटीतिर चाहिँ अझै घाम लागेको चाहिँ देख्न सकिन्छ। अनि यहाँ माथि चाहिँ पानी परिसकेको छ होइन। अनि कस्तो गर्मी छ यार। As you can see, I'm sweating a lot. अनि यो चाहिँ भ्यू पोइन्ट हो, रिजोर्ट अहिले जस्ट रेस्टुरेन्ट टाइपको बनाएको रहेछ। अनि एकछिन we're staying here, एकछिन बिसाएर अनि अब भोक त त्यस्तो लागेको छैन, त्यही खाएर आएको, हेरौँ के हुन्छ। ल गाइजहरू, if you are coming to Tarebhir then you can choose an option as trekking. ट्रेकिङमै trekking गरेर नै आउनु सक्नुहुन्छ। यदि होइन म ट्रेकिङ गर्दिनँ, म बाइकमा आउँछु भने नि यहाँ माथिसम्मै पनि बाइक र स्कुटर आउँछ होइन। अझ साइक्लिङ गर्ने इन्ट्रेस्टेडहरूले साइक्लिङ पनि गर्नु हुँदो रहेछ। कस्तो मजाले लाइक साइक्लिङ गरेको देखेँ है। बाटो नै राम्रै छ, it's adventurous अनि सर्ट हाइकको लागि त बेस्ट छ। So this might be the perfect destination for you if you want to travel near the Kathmandu. एउटा सर्ट ड्युरेसनमा म यो ठाउँमा घुमेर आउँछु, एउटा नेचर पिसवाला भाइब्स लिन्छु भन्नुहुन्छ भने चाहिँ this place is very very good guys. See, I'm enjoying. अनि आजको हाइक चाहिँ यहीसम्म हो है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब तपाईँहरूले ठाउँ राम्रो लाग्यो भने आफू पनि भिजिट गर्न सक्नुहुन्छ है। ठाउँ चाहिँ एकदमै राम्रो छ। अब सर्ट पिरियडको लागि आउनलाई अथवा you can stay like overnight stay गरेर पनि जान सक्नुहुन्छ होइन। बबाल छ ठाउँ चाहिँ, भ्यू देख्ने ठाउँ चाहिँ अझै बबाल छ है गाइजहरू। So yes, this is my hiking video, so hope you like it. अनि if you new to this channel, don't forget to subscribe my channel. अनि केही त्यस्तो केही छुटफुट भयो भने चाहिँ माफी गरिदिनु होला, अथवा तपाईँहरूले पनि सच्याइदिन सक्नुहुन्छ कति कुराहरूलाई होइन। त्यही हो गाइज। अब चाहिँ फेरि back from that road again. त्यहाँ अहिले जुन बाटो आएको छ मलाई चाहिँ त्यही मन पऱ्यो, सायद त्यही बाटोबाट जान्छु होला म। त्यही हो guys, that's all for today and I'm ending this video right now. Video कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। And if you new to this channel, don't forget to subscribe my channel. Peace.